आइडी मोनिटाइज गर्नु साह्रै गाह्रो पऱ्यो साथीहरू, मेरो चाहिँ गाह्रो साथीहरू, गाह्रो, मोनिटाइज गर्न साह्रै गाह्रो। हेलो साथीहरू, स्वागत छ भ्लगमा, रुटिन भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि म सब्जी पकाउँदैछु अहिले चाहिँ। अनि आलु हेरेर च्याउ धुन लगाएको थिएँ, अनि च्याउ धुन ल्याएर च्याउ पनि ओइदिएँ। अनि च्याउ ओइदिसकेर छोपिदिएँ, किनभने मेरो अरू कामहरू पनि गर्नुपर्ने थियो। अनि गाईलाई पानी दिनुपर्ने थियो अरू कामभन्दा चाहिँ। अनि गाईलाई पानी दिनुको लागि मैले पानी ठिक पारेँ। अनि पानी ठिक पारेर यस्तो फोहोरहरू भइरहेको थियो त्यहाँ छेउतिर। अनि त्यो फोहोरहरू सफा गर्नुको लागि मैले कुचो ल्याएर खरेटो ल्याएर चाहिँ सफाहरू गरेँ। अनि बढार लिएर मैले सबै फोहोरहरूलाई एकै ठाउँमा थुपार्नुको लागि सबै बढार कुढार गरेर एक ठाउँमा थुपारेँ, थुपारेर राखेँ। अनि मेरो जति भिडियोहरू पनि फेरि फलो चाहिँ बढ्दैन, के भयो गरी कसैले भिडियो नहेरेको गरी फलो, कसैले फलो नगरेको, खै बढेको पनि देख्दैन, झन् घटेको पनि देखेको छु मैले चाहिँ। अनि अहिले सुरु सुरुमा स्टार्ट गरिरहनु भएको फलोवर्सहरू हुन्छ नि मेरोमा फ्रेन्डहरू, अनि उहाँहरूको चाहिँ कतिको बढिरहेको छ कमेन्ट गर्नु ल। मैले चाहिँ अहिलेसम्म खै बढेको देख्दिनँ, झन् घटिरहेको जस्तो लागिरहन्छ। आइडी मोनिटाइज गर्नु साह्रै गाह्रो पऱ्यो साथीहरू, मेरो चाहिँ गाह्रो साथीहरू, गाह्रो, मोनिटाइज गर्न साह्रै गाह्रो पर्ने भयो। अनि ढिँडोहरू ल्याएर गाईलाई पानी दिने ढिँडोहरू ल्याएँ। अनि सब्जीमा मरमसलाहरू पनि हालेँ। अनि गाईले ढिँडो पानी ल्याएर दिएँ। अनि दिइसकेर चाहिँ मैले गोबरहरू सोर्नुपर्ने थियो। अनि गोबरहरू सोरेर, सोरेँ अनि फालिदिएँ। अनि फालेर चाहिँ मेरो सब्जीहरू पनि पाकिसकेको छ। अनि हेर्नु कम्ता गर्मी भएको थिएन, पसिना हेर्नु कम्ता पसिना छ गर्मीले यताउता गर्दा गर्दा गरेर। अनि परालहरू तान्नुपर्ने त मेरो चाहिँ, अनि पराल तान्ने राखेको पनि थियो। त्यसमा चाहिँ पराल तान्नु गएँ। अनि पराल तान्ने गरेर राखेँ पराललाई। अनि पराल त किन धेरै तानेको भन्दाखेरि चाहिँ दिउँसो फेरि धेरै बढ्ने गरी घाम लाग्छ भनेर चाहिँ मैले धेरै पराल तान्छु क्या। सुरुमै पराल तान्दै पराल तान्छु अनि राख्छु। अनि पराल पनि हालिदिएँ। आज मेरो भ्लग यति नै। बाई साथीहरू, thank you for watching.